6.4।
रेडियो सान्भी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्भी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु। म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म सुन्दै आइरहनु भएको छ। आज हामी विषयवस्तु लिएर उपस्थित भएका छौँ देशको प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेसको सन्दर्भमा। नेपाली कङ्ग्रेस विगत 3 दशकको समयमा हेर्ने हो भने अधिकांश समय सत्तामा रह्यो, तर अहिले भने सङ्घीय सरकारको सङ्घीय संरचनामा पनि प्रतिपक्षको भूमिकामा छ भने सातैवटा प्रदेशमा पनि ऊ प्रतिपक्षको भूमिकामा त छ, तर प्रतिपक्षको भूमिका नेपाली कङ्ग्रेसले सशक्त रूपमा निभाउन नसकिरहेको आरोप लाग्ने गरेको छ। राजनीतिक विश्लेषकहरूले पनि विश्लेषण गर्ने गरेका छन्। साँच्ची नै कङ्ग्रेसको प्रतिपक्षीय भूमिका कमजोर बन्नुको कारण के हो त, किन यस्तो भएको हो? आज हामी यसै विषयमा सवाल जवाफ गर्दैछौँ र त्यसका लागि हामीसँग आज हुनुहुन्छ नेविसंघका पूर्व अध्यक्ष तथा नेपाली कङ्ग्रेसका युवा नेता नैन सिंह महर। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। महरज्यू, कार्यक्रम सवाल जवाफमा स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले अघि राखेको जस्तै तपाईँहरूमाथि आरोप छ, कङ्ग्रेस प्रतिपक्षमा त छ, तर कङ्ग्रेस प्रतिपक्षमा भएर जुन खबरदारी गर्नुपर्ने हो, जुन एउटा रचनात्मक भूमिका उसले निभाउनु पर्ने हो, त्यो भूमिका कङ्ग्रेसले भन्दा पनि पछिल्लो यो कोरोना कालको समयमा भनौँ मिडियाले चाहिँ निभाइरहेको कुरा आउँछ, के भन्नुहुन्छ?
स्वाभाविक रूपले मिडिया र काङ्ग्रेसको भूमिका करिब करिब बराबर नै हो। मिडिया भनेको जहिले पनि कुनै पनि सत्ताको प्रतिपक्षमा र जनताको पक्षमा, समाजको पक्षमा, हरेक सत्ताले गरेका राम्रा क्रियाकलापको विपक्षमा उभिने मिडियाको धर्म भएका कारणले र प्रतिपक्ष पनि सत्ता पक्षले गरेका क्रियाकलापहरू जहाँ जनतालाई फाइदा भएको छैन त्यसको विरुद्धमा जाने भएका कारणले ती दुईटै कुरा एउटै एउटै समान रूपले अगाडि बढिरहेका हुन्छन्। त्यस कारणले नेपाली काङ्ग्रेसले आफ्ना तहतले गर्ने कामहरू थुप्रै गरेको छ। यद्यपि नेपाली जनताको हाम्रा प्रति ठुलो अपेक्षा, आशा, भरोसा छ। त्यो आशा भरोसा भनेको जनताका पक्षमा नेपाली काङ्ग्रेसले लड्नुपर्छ, नेपाली काङ्ग्रेसले लडेको प्रमाणित गर्नुपर्छ भन्ने जनताको अपेक्षा छ। तर नेपाली काङ्ग्रेसले पनि प्रेसर मात्रै गर्न सक्ने, पछिल्लो 7-8 महिनामा त खालि यो महामारीको कारणले गर्दा हामीले चाहिँ जनतामा जान सक्ने अवस्था थिएन। हामीले सरकारलाई दबाब दिने, प्रेसर गर्ने बाहेक सामाजिक स्वास्थ्यका मापदण्ड समेत पालना गर्नुपर्ने हाम्रो जो बाध्यता छ, त्यो बाध्यता भएका कारणले हामीले धेरै काम गर्न नसकेकै हो। र जनताले हामीले के बुझेका छौँ कि जनताले योभन्दा बढी आफूले माया गर्ने पार्टीले झन् राम्रो काम गर्नुपर्छ भनेर जनताको असन्तुष्टि हाम्रा प्रति स्वाभाविक रूपले हो। गर्दै नगर्ने भन्ने कुरा चाहिँ होइन। हामीले प्रधानमन्त्रीलाई, हाम्रा पार्टी सभापति, वरिष्ठ नेता, पार्टीका सबै नेताहरू, कोभिड-19को जो समिति छ, म आफै पनि त्यसमा छु, आदरणीय प्रकाश शरण महतको संयोजकत्वमा कमिटी छ। हामीले बारम्बार कोरोनाकै बारेमा पनि जुन प्रकारले सरकारको आफ्नो क्रियाशैली, क्रियाकलाप अगाडि बढाएको छैन त्यसका बारेमा हामीले बारम्बार झकझकेका छौँ। तर सरकार सुनिरहेको छैन। सरकार सुन्ने बनाउनुका लागि हामी सडक आन्दोलन गर्नुपर्थ्यो। सडक आन्दोलन नगर्ने कारण एउटा के हो कि सामाजिक स्वास्थ्यका मापदण्डहरू परिपूर्ति गर्नुपर्ने बाध्यता पनि हामी कहाँमा भएका कारणले हामी त्यसको बाध्यतामा आइपऱ्यौँ।
अब यो कमजोर, सशक्त अथवा सशक्त रूपमा जसरी अलिकति निभाउनु पर्ने थियो, जुन अपेक्षा थियो त्यो पुरा नगर्नुमा चाहिँ जसरी तपाईँहरू सङ्घ, प्रदेश र स्थानीय तहसम्मका कार्यकर्ताहरूलाई सक्रिय रूपमा अलिकति एक्टिभ बनाउनु पर्ने, विपक्षी भूमिकामा एकदम सशक्त रूपमा उनीहरूलाई कसरी अगाडि बढ्नुपर्छ, कसरी चाहिँ त्यो भूमिका निभाउनुपर्छ भन्ने कुरामा चाहिँ केन्द्रीय तहमा त्यो एउटा सोच अथवा त्यस्तो प्रकारले अघि बढ्ने भिजन नहुँदाखेरि चाहिँ तलदेखि माथिसम्मका सबै संरचनाहरू सक्रिय नभएर यसो अलिकति भूमिका कमजोर भएको जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
लाज नमानिकन भन्दाखेरि मलाई त्यो भूमिका भएन भन्नलाई कुनै लाज छैन। स्वाभाविक रूपले नेपाली काङ्ग्रेसमा केही महाधिवेशनको तरङ्ग अगाडि बढेका कारणले व्यक्ति बलियो हुने र संस्था कमजोर पार्ने प्रयत्न हिजोदेखि थियो र आज पनि छ। यसकारणले व्यक्ति बलियो हुने प्रपञ्च भइसकेपछि व्यक्ति पपुलर हुने, व्यक्ति मात्रै, एउटा व्यक्ति मात्रै 165वटा निर्वाचन क्षेत्र छन् सङ्घका, तर एउटा व्यक्ति मात्रै पपुलर भएर जितेर त हुँदैन भन्ने कुरा नेपाली काङ्ग्रेसको आम नेताहरूमा त्यो रियलाइज, त्यो एउटा त्यो एहसास भएको हामीले पनि पाउँदैनौँ। 118 जनाको केन्द्रीय समितिले आफूलाई मात्रै केन्द्रबिन्दुमा राखेर त्योभित्र पनि व्यक्तिवादी चरित्र हाबी हुने कारणले यहाँले भनेका जस्ता जनताका पक्षमा जनताले जति अपेक्षा गरेको हो त्यो अनुसारको काम नगर्न सकेको स्वाभाविक हो। तर यो त्यो हुनुमा त्यो मात्रै कारण नभइकन कोरोनाको स्वास्थ्य स्थिति जो स्वास्थ्यको मापदण्ड छ यसले पनि हामीलाई परिबन्ध पारेका कारणले दुईटै कुरा हो। मैले यहाँलाई भन्नलाई मैले के एकदम समस्या मान्नु हुँदैन कि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको समग्र पर्फर्मेन्सले जो गतिविधि वडा लेभलदेखि केन्द्रसम्म हुनुपर्ने त्यो नभएकै हो, त्यो स्वाभाविक हो।
अब यो कोरोना कालको कुरालाई मात्रै लिएर होइन, समग्रमा कुराकानी गर्दाखेरि यी सबै कमी कमजोरीले त नेपाली कङ्ग्रेसलाई उँभो त लाउँदैन नि त फेरि।
हामी आगामी महाधिवेशनका माध्यमले हामी धेरै कुरामा आफूलाई रियलाइज गरेर अगाडि बढ्दैछौँ। नेपाली काङ्ग्रेसमा लामो समयदेखि भागभन्डाको चलन पनि चलेको छ। नेपाली काङ्ग्रेसमा एउटाले काम गर्ने अर्कोले असहयोग गर्ने चलन पनि चलेको छ। नेपाली काङ्ग्रेसमा जित्नेले हार्नेलाई सहयोग साथमै नलिने र हार्नेले जित्नेलाई सहयोगै नगर्ने जुन प्रपञ्च छ त्यो पनि वडादेखि नै चलिरहेको छ। फेरि केन्द्रको कुरा मात्रै होइन, हरेकले रियलाइज गर्नुपर्छ। वडा स्तरको कार्यकर्ता हरेक नेपाली काङ्ग्रेसको 500 नजिकको 5 लाख नजिक सक्रिय सदस्य छन्। भोलि हामी 10 लाख पुर्याउँदैछौँ। सबै नेता हुन् नेपाली काङ्ग्रेस पार्टीको। नेपाली काङ्ग्रेस राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेशमा नेपालको प्रजातन्त्रका पक्षमा, नेपाली जनताका पक्षमा, नेपालको हरेक सुधारका पक्षमा काङ्ग्रेस नै थियो भन्ने कुरा जनताले अहिले एहसास गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीको सरकार जसरी राज्य सत्ता दोहन गरेर अर्बौंको भ्रष्टाचारमा मात्रै लिप्त छ, नेपाल कम्युनिस्ट पार्टीको पदनी उसले के पद पाउने, केपी ओलीले के पद पाउने, प्रचण्डले के पाउने, माधव नेपालले के पाउने, झलनाथ खनालले के पाउने भन्ने बाहेक जनताले के पाउने भन्ने, जनताले दुई छाक खान पनि नपाउने, जनताले मर्यो भने अस्पतालमा पैसा तिर्न पनि पैसा नहुने, जनता भोका भोकै सपनरीका यादवजी जस्तै भोका भोकै खेतमा एकदम छटपटाएर मर्नुपर्ने अवस्था मात्रै सिर्जना भएको जनतालाई थाहा छ। त्यस कारणले जनताले काङ्ग्रेसका प्रति अपेक्षा धेरै गरेका छन्। त्यो अनुसारको काङ्ग्रेस बनाउनु पर्छ, काङ्ग्रेस त्यसरी अगाडि बढ्नुपर्छ भनेर हामी केही देशभरका साथीहरूका बिचमा पनि एक खाले छलफल विमर्श चलेको छ। यो विषयमा पनि पार्टी अगाडि बढ्ने मलाई हेक्का छ र कोरोना कोभिड-19को एउटा समितिले पनि प्रतिवेदन दिएको छ। सरकारलाई अठ्याएर सरकारलाई जनताको पक्षमा काम गर्ने बनाउनका लागि, सरकारलाई जनताप्रति उत्तरदायित्व बनाउनका लागि पनि हामीले काम गर्नुपर्छ भन्ने एक खाले साँघारो हामीले पार्टीलाई बुझाएका छौँ। पार्टीले
यो सबै अलमल अथवा यो जुन अलिकति कमजोर भूमिकामा आउनुको कारण चाहिँ कङ्ग्रेसभित्र नीतिगत एकतामा अल्मलिएर अथवा अन्यल भएर त होइन नि?
नीतिगत एकता नेपाली काङ्ग्रेसमा छँदैछ, नीतिका बारेमा समस्या छैन। कार्यगत एकताका बारेमा चाहिँ समस्या छ। कार्यगत एकता भइरहेको छैन। आफ्नो आफ्नो किसिमले व्यक्तिगत प्रवृत्तिले काम गर्ने शैली हाम्रा बिचमा भएका कारणले नेपाली काङ्ग्रेस समग्र युनाइटेड फोर्स, एउटा एकीकृत फोर्सका रूपमा सरकारका गरेका गलत कामका खिलाफमा र जनताका पक्षमा जति जनताको चाहना छ, मैले भने गर्दै नगरे होइन, फेरि हामी धेरै अगाडि बढेका छौँ, तर जति जनताको हाम्रा प्रति अपेक्षा छ त्यति हामीले नगर्न सकेको चाहिँ सत्य हो।
यदि यस्तो हो भनेदेखि तपाईँहरू पार्टी त एउटै हुनुभयो होइन, कार्यगत एकता हुन सकेको छैन। यस्तो नहुनुमा चाहिँ पार्टी एउटै भए पनि भित्र चाहिँ भिन्न भिन्न समूह हुनुको कारण चाहिँ के देख्नुहुन्छ?
त्यो होइन, समूहको कारणले, गुटको कारणले, मैले यहाँलाई भने व्यक्तिवादी प्रवृत्तिको कारणले, धेरै कारणले हाम्रो पार्टीलाई स्खलित बनाएको हो। तर अहिलेका अपेक्षा, अहिलेका परिस्थितिमा जनताका सवालमा, जनताका दुःखमा साथ दिनका लागि र स्वयं नेपाली काङ्ग्रेसको उन्नयन र कमिङ गभर्मेन्ट, आउने गभर्मेन्ट नेपाली काङ्ग्रेसको सरकार निर्माण गर्नका लागि पनि नेपाली काङ्ग्रेसले आफ्ना यी सबै कुराहरूलाई पछि राखेर, थाती राखेर अगाडि बढ्नुको विकल्प छैन। हामी त्यही अभ्यासमा लागिरहेछौँ।
नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू चाहिँ आगामी महाधिवेशनबाट यी सबै कुराहरूको परिवर्तन हुन्छ, हटेर जान्छन् भन्नेमा कसरी विश्वास गर्ने?
हामी वडा तहबाट अगाडि बढिरहेछौँ। हामी सक्रिय सदस्यता नवीकरण, नयाँ वितरणको प्रक्रियामा छौँ। त्यहीँबाट नै देशभरका साथीहरूले यस्ता इमान्दार कार्यकर्ताहरूलाई सक्रिय सदस्य बनाएर, इमान्दार कार्यकर्ताहरूले इमान्दार महाधिवेशन प्रतिनिधि जिताएर, इमान्दार पार्टी सभापति जिताएर केन्द्रीय कमिटीको निर्माण यदि हामीले गर्न सक्यौँ भने त्यो नै विश्वस्त आधार हो। त्यस कारणले म त केन्द्र, म त तल्लो स्तरका वडा लेभलका साथीहरूलाई पनि अनुरोध गर्छु। बुथ कमिटीका साथीहरूको सबभन्दा ठुलो जिम्मेवारी छ। इमान्दार साथीहरू, दारू खुवाउने मान्छेलाई मात्रै खोज्नु भएन, पैसा भएका मान्छेलाई मात्रै खोज्नु भएन, गाडी जसको छ उसको गाडीमा चढे मात्रै उसलाई भोट दिने भन्ने प्रपञ्च त हाम्रो तल्लोदेखि पनि छ। त्यो तल्लो स्तरबाट त्यसलाई हटाउन सक्यौँ भने त्यहाँबाट स्वच्छ र राम्रा अलिकति स्वच्छ अलिकति योग्य मानिस आयो भनेपछि केन्द्रमा पनि तिनीहरूले योग्यलाई नै चुन्छन्, अयोग्य आयो भने अयोग्य चुन्छन्। के तल्लो लेभलबाट अयोग्य मान्छेलाई हराएर योग्य मान्छेहरूलाई माथि पठायो भने माथिको कमिटी पनि स्वच्छ बन्छ।
अब आगामी महाधिवेशनबाट चाहिँ पुस्ता हस्तान्तरणको अथवा युवा नेतृत्व चाहिँ निर्वाचित हुने छान्ने कुराहरू एकदम बहसको रूपमा अगाडि बढेको छ।
80% मैले यहाँलाई कुरा बुझेँ, मैले 80% नेपाली काङ्ग्रेसमा अहिले पनि युवाहरू छन्। यो 4 वर्षमा खासै युवाहरूले पनि फड्को मार्न सकेका त छैनन्, तर म पनि एउटा युवा भएका कारणले 43% युवा भएको देशमा, 1 करोड जति युवा भएको देशमा युवाको नेतृत्व त अपरिहार्य छ। तर युवा भनेको उमेरले मात्रै होइन कि विचारले पनि युवा हुनुपर्ने र प्रोग्रामले कार्यक्रमले पनि युवा हुनुपर्ने र युवाले पनि बिना गुटको जसरी गुट बिनाको राजनीति गर्ने एउटा अभ्यास देखाउनु पर्ने जरुरी छ। त्यो अवस्थामा युवाहरू पनि लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
मैले भन्न खोजेको चाहिँ एउटै व्यक्ति नेतृत्वमा हरेक पटक रहने एउटा इतिहास देखिन्छ, बारम्बार जाने इतिहास देखिन्छ, त्यो परिवर्तनको सम्भावना छ कि छैन?
नेपाली काङ्ग्रेसको पार्टी सभापतिका लागि जिल्लादेखि नै केन्द्रसम्म 2 पटक मात्रै बन्नु पाउँछ। मैले त के राखेको छु कि एकपटक मेरो विचारमा भन्नुहुन्छ भने म त एकपटक मात्रै पार्टीको कुनै पनि तहमा बस्ने, त्यसपछि नबस्ने, बरु बाहिर बस्ने मेरो कमिटमेन्ट छ। मैले त्यो कुरा पनि राखेको छु होइन। मेरो हिसाबमा त 3 पटकभन्दा पार्टी केन्द्रीय सदस्य किन बन्ने, संसदको टिकट 3 पटकभन्दा बढी किन लिने भनेर म त अलिकति प्रगतिशील एजेन्डा पनि बोकेर हिँडिरहेको छु। र यसमा चाहिँ समग्र साथीहरूको साथ सहयोग भयो र बुथ कमिटीबाट नै हामीले युवाहरू ल्याउन सक्यौँ भने केन्द्रमा पनि युवाको नेतृत्व अपरिहार्य छ र यो सम्भव छ।
तर दावेदार प्रस्तुत गर्नेहरूले चाहिँ भिन्न भिन्न रूपमा भिन्न भिन्न समूहमा प्रस्तुत गरिरहेका छन्, दावेदार प्रस्तुत गर्ने पनि धेरै छन्, कसरी सम्भव होला त्यो?
मैले यहाँलाई भने नि त अहिलेसम्मका युवाहरू जति हामीले केन्द्रीय समितिमा पठाएका छौँ उनीहरू त गुटभन्दा बाहिर जान सकेकै छैनन्। उनीहरूले चाहिँ बिना गुटविहीन काङ्ग्रेस बनाउनु पर्ने अहिलेको आवश्यकता हो। गुटले काङ्ग्रेसको ओझ घटेको छ, त्यसमा त एउटा युवाको पनि कुनै योगदान भएको हामीले पाएका छैनौँ। त्यस कारणले त्यो कुरा नछोडिकन केन्द्रीय समितिका मान्छे मात्रै फेरि लिडरसिपमा आउँछ भन्ने होइन नि त। बाहिर केन्द्रीयभन्दा बाहिर पनि थुप्रै योग्य साथीहरू छन्, नयाँ नयाँ साथीहरू आएका छन्, नयाँ साथीले पनि लिडरसिप लिन सक्छन्, केन्द्रका मान्छेले मात्रै लिन्छ भन्ने होइन।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म केही भन्दैन, नेपाली काङ्ग्रेस गतिशील हुनुको विकल्प छैन, त्यसमा हामी लागि परेका छौँ। तर नेपाली जनताको पक्षमा जसरी सरकारले काम गरिरहेको छैन, सरकार जनताका दैनिक समस्याका प्रति जसरी जागरुक भएको छैन, कोभिड-19ले परालेको प्रभाव स्वास्थ्यमा समेत सरकार जसरी भ्रष्टाचार गर्दैछ, सरकारको खिलाफमा विशेष गरी नेपाल कम्युनिस्ट पार्टीको सरकारको खिलाफमा जनमत तयार गर्ने र यसलाई चाहिँ जनताका पक्षमा काम गर्ने बनाउनु पर्ने हाम्रो दायित्व छ। देशभरका आम कार्यकर्ता, आम साथीहरूलाई मैले यही गतिविधिमा लाग्न अनुरोध गर्दछु।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद। यहाँलाई पनि मेरा कुरा राख्ने मौका दिनुभयो, एकदम हार्दिक धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेविसंघका पूर्व अध्यक्ष तथा नेपाली कङ्ग्रेसका युवा नेता नैन सिंह महर। आज हामीले विशेषतः नेपाली कङ्ग्रेसको भूमिका, प्रतिपक्षीय भूमिका किन यति कमजोर बनेको हो भन्ने विषयमा छलफल गऱ्यौँ, सवाल जवाफ गऱ्यौँ। उहाँले पनि स्वीकार्नुभयो पार्टीभित्रको गुटगत एउटा समूहगत जुन रूपमा अगाडि बढ्ने एउटा नेताहरूको गोलबन्द हुने एउटा शैली छ, त्यो शैलीले गर्दाखेरि पनि अलिकति कमजोर बनेको उहाँले बताउँदै हुनुहुन्थ्यो। त्यस्तै गरेर अब आगामी महाधिवेशन नजिकै गर्दाखेरि चाहिँ आफूलाई एउटा शक्ति, आफूलाई एउटा बलियो बनाउने किसिमले जसरी सङ्गठन र विभागहरूमा मनोनयन गरियो, त्यसले चाहिँ एउटा व्यक्तिवादी चरित्र नेपाली कङ्ग्रेसमा हाबी भयो र साथसाथै पार्टीका सङ्घदेखि स्थानीय तहसम्मका चाहिँ कार्यकर्ताहरू सक्रिय हुन नसक्दाखेरि पनि कङ्ग्रेस कमजोर बन्यो। फलत प्रतिपक्षी भूमिकामा त छ, तर प्रतिपक्षी भूमिका पनि कमजोर बनेको कुरामा हामीले सवाल जवाफ उहाँसँग गर्दै थियौँ, तर उहाँले दाबी प्रस्तुत गरिरहनु भएको छ आगामी महाधिवेशनबाट यी सबै कमी कमजोरीहरू हटेर जानेछन् र नेपाली कङ्ग्रेसले एउटा काँचुली फेर्नेछ भन्ने कुरा गरिरहनु भएको थियो। हुन त हामीले उहाँसँग अझै कुराकानी, अझै सवाल जवाफका सवालहरू बाँकी नै थिए। नेविसङ्घले जसरी पछिल्लो समय नेविसङ्घ एउटा आरोपमा मुछिएको छ, उसमाथि आरोप लागेको छ, त्रिवीका प्राध्यापकलाई कुटपिट गरेको घटनामा नेविसङ्घ मुछिएको छ, त्यो घटनाले चाहिँ नेविसङ्घ जो नेपाली राजनीतिमा एउटा युवा शक्तिको एउटा समूहको रूपमा स्थापित भएको थियो। प्रत्येक राजनीतिक परिवर्तनमा नेविसंघका युवाहरू, नेविसंघ लगायतका विद्यार्थी सङ्गठनका युवाहरू मार्फत चाहिँ हरेक आन्दोलनले एउटा उचाइ प्राप्त गरेको थियो। त्यो उचाइलाई चाहिँ नेविसंघ र नेविसंघ जस्तै अन्य दलका विद्यार्थी सङ्गठनका यस्ता हरकतले पक्कै पनि त्यो उचाइलाई घटाएको छ। नेपाली इतिहासका प्रत्येक घुम्तीमा चाहिँ विद्यार्थीहरू अघि अघि देखिएको पाइन्छ। राजनीतिक कर्मी र पनि नागरिक समाज बरु विद्यार्थीका पछि पछि रहने गरेका छन्, गरेका थिए, जसले गर्दाखेरि विद्यार्थीको त्यो जोस, जाँगर र ऊर्जाले नै हरेक परिवर्तनले सफलता प्राप्त गरेको इतिहास हामीसँग छ, हैन? नेपाली राजनीतिका हरेक परिवर्तनमा बरु दलहरू प्रतिबन्धित भए, तर दलहरूका आवाज विद्यार्थी सङ्गठन बनेका थिए। र यसरी त्यस किसिमको एउटा छुट्टै छाप छोड्न सफल भएका विद्यार्थी सङ्गठनले चाहिँ आफूलाई पढाउने प्राध्यापकलाई नै कुट्दाखेरि कति कलङ्कित बनाएको छ। यस्ता हरकतले चाहिँ उनीहरूलाई कति कलङ्कित र त्यो उचाइबाट कति तल खसाएको छ भन्ने कुरा समाजले हेरिराखेको छ। यो विषय पनि हामी उठान गर्ने जमर्कोमा त थियौँ, तर उहाँ अन्य कुनै बैठकमा जान पर्ने भएकाले हतारिँदै हुनुहुन्थ्यो, त्यसैले मैले बिदा मागेँ। तर म विश्वास दिलाउन चाहन्छु, सवाल जवाफका अन्य श्रृङ्खलामा नेविसंघकै अन्य नेतृत्वलाई निम्ति आएर हामी यो विषयमा पनि सवाल जवाफ गर्नेछौँ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। आजलाई भने बिदा माग्नुपर्ने बेला हुन्छ। भोलि फेरि नै हामी सवाल जवाफको नयाँ श्रृङ्खलामा नयाँ अतिथि र नयाँ विषयवस्तुमाथिको सवाल जवाफ लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि कार्यक्रम सवाल जवाफबाट अशोक संग्रौला बिदा हुन्छु। नमस्कार।
विकास निर्माण कार्यका लागि अब तपाईको साथमा।